नमस्कार, मात्र एजुकेसन.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म रमेश लामिछाने। आजको शैक्षिक संवादमा हामी विगत लामो समयदेखि कोरोनाको महामारी अनि लकडाउनको चपेटामा परेको शैक्षिक क्षेत्रका विविध आयामहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला नेपाली शैक्षिक संस्थाहरूले आफ्ना छाता सङ्गठनहरू र आफू आबद्ध सङ्घ संस्थाहरूको भूमिका खास गरी बढी महसुस गर्न थालेका छन्। यसै सन्दर्भमा ती सङ्घ संस्थाहरूले कस्तो भूमिका खेलिरहेका छन् भन्ने विषयमा हामी प्याब्सन केन्द्रीय समितिका महासचिव कुमार घिमिरे सरसँग कुराकानी गर्दैछौँ। कुमार सर, यहाँलाई मात्र एजुकेसन.कममा स्वागत छ।
हस्, धन्यवाद।
सर, आराम हुनुहुन्छ?
हजुर, आराम।
प्याब्सनको गतिविधिहरू के छ सर हिजो आज?
अब हाम्रो नियमित गतिविधिहरूमा अब अवरोधहरू खडा भएका छन्। नियमित रूपमा हामीले 2 वर्षमा चाहिँ आफ्ना अधिवेशनहरू सम्पन्न गरेर राष्ट्रिय महाधिवेशन पनि सम्पन्न गरिसक्ने समय भएको थियो। यो पेन्डामिककै कारणले हामीले 1 वर्षलाई त्यसको चाहिँ समय थप गरेका छौँ र यो भदौको अन्त्यमा हामी पालिकाहरूको चाहिँ अधिवेशन सक्ने गरी तयारी गर्दैछौँ। यदि कुनै ठुलो उथलपुथल भएन भने त्यसलाई हामी अन्त्य समापन गर्नेछौँ र आगामी मङ्सिरमा जिल्लाको, त्यस पछाडि पुस मसान्तमा प्रदेशको र माघ मसान्तभित्रमा केन्द्रीय महाधिवेशन पनि सम्पन्न गर्ने हाम्रो एउटा साङ्गठनिक नियमित गतिविधि भयो। अब यो पेसागत सङ्गठन भएको र आफ्ना सदस्य विद्यालयहरूको हकहितको लागि र राज्यसँग नीतिगत कुरामा चाहिँ लडिरहनु पर्ने, भिडिरहनु पर्ने, अन्तर्क्रियाहरू गरिरहनु पर्ने सङ्गठन भएको हुनाले ती हाम्रा चाहिँ नियमित कार्यभित्रै पर्छन्। र अहिलेको यो खास गरी गत सालको भनौँ अथवा 2076 को चैत्र 11 गतेबाट नेपालमा पनि लकडाउन सुरु भएदेखि यता निजी लगानीमा सञ्चालित विद्यालयहरूले चाहिँ धेरै प्रकारका समस्याहरूबाट गुज्रिरहनु परेको अवस्था छ। यसरी सदस्य विद्यालयहरूमा चाहिँ पर्न गएको समस्या, त्यो समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र ती समस्याहरूका बिचमा पनि विद्यालयहरूलाई निरन्तर रूपमा आफ्ना गतिविधिहरू कसरी सञ्चालन गर्न प्रेरित गर्न सकिन्छ र भोलि पर्न सक्ने अप्ठ्याराहरूबाट पहिले हामी पूर्व सावधानीहरू के के विषयमा अपनाउन सकिन्छ भन्ने विषयमा हाम्रा चाहिँ मिटिङहरू हुन्छन्, छलफलहरू हुन्छन्, भेटघाटहरू हुन्छन् र केन्द्रीय कार्य समितिको तर्फबाट राज्यसँग भए गरेका चाहिँ होइन, राज्यसँग माग गर्दाखेरि आएका उपलब्धिहरू हामी सदस्य विद्यालयहरूलाई पुर्याउने। अब यो पेन्डामिकको बेलाको अर्को हाम्रो अहिले चाहिँ काम के भइदियो त भन्दा वैकल्पिक विधिबाट शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने अवस्था जुन बाध्यात्मक स्थिति सिर्जना भयो, त्यसका लागि हामीले अनलाइन भर्चुअललाई पहिलो प्रायोरिटीमा राख्यौँ। तर त्यो अनलाइन भर्चुअलको पनि ठुलो समस्याहरू यसपालि अलिकति कम छ, तर गत साल हामीले धेरै प्रकारको समस्याहरू भोग्नु पर्यो। अब पैसाकै लागि मात्रै यो गरेको भनेर ब्लेम एकातिर आयो, अर्कोतिर राज्य पक्षले नै तपाईँहरूले चाहिँ यसरी चाहिँ अनलाइनबाट पढाएको पैसा लिन पाउनुहुन्न भनेर दबाब सिर्जना भयो। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूबाट पनि त्यो विषयमा विषयहरू उठे। अब एकातिर भने अर्कोतिर शिक्षक कर्मचारीहरूलाई तलब दिन नसक्दाखेरि त्यहाँ पनि अर्को खालको समस्या भयो। गत साल हामीले सबैसँग समन्वय गरेर सरकारलाई पनि विषय बुझायौँ, शिक्षक कर्मचारीहरूलाई पनि विषय बुझायौँ र अरू पनि हाम्रा पेसागत सङ्घ सङ्गठनहरूसँग सहकार्य गऱ्यौँ भने अब सेवा प्रदायक सङ्घ संस्थाहरूसँग पनि विषयहरू राख्यौँ। तपाईँको नेपाल टेलिकम अनि अब एनसेलले पनि केही सुविधाहरू दिए। अब त्यस पछाडि अरू अनलाइन भर्चुअल क्लास चाहिँ प्रदान गर्ने सङ्घ संस्थाहरूले पनि केही सहुलियत दिए। हामीले 3-4वटा टेलिभिजनबाट पनि दूरशिक्षा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। प्रादेशिक स्तरमा, जिल्ला स्तरमा पनि हामीले रेडियो टेलिभिजनहरूबाट चाहिँ वैकल्पिक शिक्षण विद्यालय भनौँ विकल्पलाई अगाडि बढायौँ। अब फेरि तपाईँको बिचमा अलिकति विद्यालयहरू सञ्चालनको अवस्थामा आएको थियो। अब फेरि 77 सालमा पनि अर्को समस्या भोग्नु पर्यो। अहिलेसम्म हामी त्यो समस्याबाट ग्रस्त छौँ। धेरै विद्यालयहरूमा अहिले अनलाइन क्लासहरू सञ्चालन गर्न सकिएको छैन। अब त्यसको पहिलो पक्ष गत साल चाहिँ टिचर हामी शिक्षक कर्मचारी नै तयारी अवस्थामा थिएनौँ, हामीलाई प्रविधिको ज्ञान थिएन। अहिले हामीले चाहिँ तालिम दिएर धेरै साथीहरू प्रविधियुक्त चाहिँ ज्ञानयुक्त सिपयुक्त भइसक्नु भएको छ। तर विद्यार्थीहरूसँग डिभाइसको अभाव हुने, प्यारेन्ट्सहरूसँग डिभाइसको अभाव हुने, तल्लो लेभलको बालबालिकाको हकमा त्यो बालबालिकालाई अभिभावकले रुङ्न सकेन भने बालबालिका आफै तपाईँको अनलाइन भर्चुअलमा जोडिन नसक्ने, नेट चाहिँ को पहुँच नभएका, डिभाइसका पहुँच नभएका पनि धेरै विद्यार्थीहरू छन्। त्यसकारण अहिले पनि धेरै विद्यार्थीहरू नियमित पठन पाठनको कार्यबाट वञ्चित भएको अवस्था छ। अब ठुलो विवाद भनेको निजी लगानीका विद्यालयहरूको ठुलो विवाद भने पनि समस्या भने पनि के रह्यो त भन्दा हामीले दिनुपर्ने कुरा नियमित रूपमा दिन प्रयत्न गर्नुपर्ने, लिन चाहिँ पर्ने चिजहरू पनि नियमित रूपमा लिन प्रयत्न गर्नुपर्ने। लिने भनेको हामीले अभिभावकसँग दिनुपर्ने हाम्रा धेरै पक्षहरू छन्। जस्तो उदाहरणको लागि गाडी 1.5 वर्षदेखि बसेका छन् होइन, गाडीका किस्ताहरू बुझाउनु पर्यो होला, घर चाहिँ तपाईँको चाहिँ भाडाहरू बुझाउनु पर्यो होला, अब शिक्षक कर्मचारीहरूलाई तपाईँको जति सकिन्छ त्यति भए पनि दिँदै जानु पर्यो। अब प्यारेन्ट्सहरूको पनि एक प्रकारको समस्या कस्तो छ भन्दा भने जस्तो पढ्न विद्यार्थीले बच्चा बालबालिकाले पाएको छैनन्। कतिपय विद्यालयले बढी पैसा पनि मागिदिनु भएको छ, कतिपय विद्यालयले कति पनि पैसा लिन सक्नु भएको छैन। यो खाडल चाहिँ तपाईँको डरलाग्दो खाडल छ। त्यसका बावजुद पनि हामीले के प्रयत्न गरेका छौँ भने अभिभावक महासङ्घ, शिक्षकहरूको चाहिँ तपाईँको हामीसँग कार्यरत शिक्षकहरूको संस्था इस्टु, अरू हाम्रा चाहिँ जस्तो एनप्याप्सन, हिसान लगायतका सङ्घ संस्थाहरूसँग सरसल्लाह गर्ने र यो पेन्डामिकको बेलामा सबैले सबैलाई कसरी अगाडि सँगसँगै लैजान सकिन्छ भन्ने प्रयत्नमा हाम्रो साङ्गठनिक गतिविधिहरू हामीले केन्द्रित गरेका छौँ।
सर चाहिँ अब यो प्याब्सनको महासचिव हुनुबाहेक सरसँग चाहिँ करिब 3 दशकको लामो अनुभव पनि छ यो शिक्षा क्षेत्रमा। यति बेलाको अब यो लकडाउन पछिकै अवस्थालाई हेर्ने हो भने नेपालको शिक्षा क्षेत्र चाहिँ अहिले कुन अवस्थामा छ सर?
अहिले अब यसको वास्तविक कुरा चाहिँ तपाईँको के छ भने शिक्षालाई प्रायोरिटी पढ्ने विद्यार्थीले पनि दिएको पाइँदैन। सबैले होइन, ठुलो सङ्ख्याको विद्यार्थीहरूले पढ्न नपरे हुन्थ्यो, परीक्षामा समावेश हुन नपरे हुन्थ्यो भन्ने मनस्थिति पनि हो एकदमै होइन।
विभिन्न आन्दोलन आज बिहानैकै मात्र समाचार पनि पिकेबाट आन्दोलन गर्दा गर्दै विद्यार्थी पक्राउ परे भन्ने पनि आएको छ।
अब विद्यार्थीहरूको एक खालको मनस्थिति छ, त्यो चाहे नर्सरीको होस् चाहे तपाईँ डिग्रीको होस्। अब प्यारेन्ट्सहरूलाई पनि स्वास्थ्य नै ठुलो हो भन्ने चिज नै साँच्चै प्रमुख भएको हो कि अहिले नपढे नि हुन्छ भन्ने भएको हो, त्यो बुझ्न अलिक गाह्रो भएको छ। अब राज्यको निकायको कुरा गर्नुहुन्छ भने अब सामुदायिक विद्यालयमा आफ्नै खालको समस्या छ, तर पनि उहाँहरूले जति प्रयत्न गर्नुपर्ने उहाँहरू त्यो प्रयत्न गर्न बाध्य हुनुहुन्न। किन भन्दाखेरि उहाँहरूको स्यालेरीहरू नियमित रूपमा आउँछ, पठन पाठनको कार्यहरू सक्नेले गर्ने, सकेको गर्ने, सके जति गर्ने, सके जति गर्दाखेरि उहाँहरूलाई केही पनि अप्ठ्यारो छैन। अब फेरि पनि घुमेर फिरेर समस्या कहाँ आयो त भन्दा निजी लगानीका विद्यालयहरू जहाँ प्यारेन्ट्सहरूसँग पैसा लिएर सम्पूर्ण चाहिँ खर्चको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा चाहिँ पठन पाठन नियमित नहुँदाखेरि आम्दानी नियमित हुन सकेन। आम्दानी नियमित नभएपछि खर्च पनि नियमित हुन सक्ने कुरै भएन। यो खालको समस्या चाहिँ तपाईँको डरलाग्दो रूपमा परेको छ। अब यसको बाहेक जुन तपाईँले अहिले उठाउनु भएको विषय छ, अब शिक्षाको सन्दर्भमा अब यहाँहरूले खोज्दै जानुभयो हुन्छ, राज्यको कुनै पनि तह, राज्यका राजनीतिक दलहरू, समाजका अगुवाहरूको चाहिँ ठुलो हिस्सा चाहिँ शिक्षाप्रति संवेदनशील। किनभने यो बेलामा पनि कसरी वैकल्पिक विधिबाट शिक्षणका सिकाइका गतिविधि अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चासो छैन। नियम बनेको छ, कार्यान्वयन भएको छैन। अब यो बेलामा गर्नु पर्थ्यो के त भन्दा जसरी सिकाउन सकिन्छ त्यसै गरी सिकाउने, जसरी सिकेको छ त्यसैको आधारमा मूल्याङ्कन गरिदिनु पर्थ्यो। सिकाउने चाहिँ एउटा, मूल्याङ्कन गर्ने अर्को भयो भने त समस्या छ। अहिले विद्यार्थीहरूमा परीक्षाप्रतिको डर भएको कारण पनि के हो त भन्दा मूल्याङ्कन पद्धति चाहिँ त्यो 3 घन्टा 2 घन्टा 4 घन्टा लेखेर दिनुपर्ने, तर उसले पर्याप्त मात्रामा अध्ययन गर्न चाहिँ पाएको छैन। तर उसले जे अध्ययन गरेको छ, जसरी अध्ययन गरेको छ त्यसैको आधारमा मूल्याङ्कन हुन्छ भनिदिएको थियो भने सबै विद्यार्थीहरू मैले यसरी अध्ययन गरेँ, मेरो चाहिँ मूल्याङ्कन गरिदिनु पर्यो भनेर आउने खालको वातावरण सिर्जना गर्न सकिन्थ्यो। अब त्यो अर्को पाटो रह्यो। अब तपाईँको अहिलेको पेन्डामिकको बेलामा विकास सँगसँगै जुन एउटा विनाश सँगसँगै आएको विकास छ होइन, अब विनाश पछाडिको विकास भनौँ न, त्यसलाई हामीले आत्मसात गर्न सकेनौँ। यो अहिलेको बेलामा संसार तपाईँको घरै बसेर शिक्षाको चाहिँ कुनै पनि गतिविधि रोकेको छैन संसारले, होइन। त्यो गतिविधिहरू नरोकिकन अगाडि बढ्ने उपायहरू खोजी गर्नु पर्थ्यो। अब अहिले यहाँ तपाईँले के भन्न आँट्दै हुनुहुन्छ, 12 कक्षाको परीक्षा स्थगित भयो। हामीले आजदेखि होइन उहिलेदेखि के भन्यौँ त भन्दाखेरि 18 वर्ष माथिकोलाई भ्याक्सिन दिने क्रममा परीक्षामा सहभागी हुने विद्यार्थीलाई कमसेकम 15-20 दिन 1 महिना अगाडि भ्याक्सिन देऊ।
त्यो
तपाईँको 12 क्लासको परीक्षा दिने विद्यार्थी पर्सेन्ट त मलाई ठ्याक्कै थाहा छैन, तर मेरो अन्दाजमा 75% भन्दा बढी विद्यार्थीहरू 18 प्लसका छन्। उसको लागि त भ्याक्सिन नेपालमा छ नि, तर त्यो मान्छेलाई अहिले भ्याक्सिन दिइदिएको थियो भने अब त्यो त कुरै छोड्नुहोस्, तपाईँ युनिभर्सिटी लेभलका अरू विद्यार्थीलाई पनि भ्याक्सिन दिएको छैन, शिक्षक कर्मचारीहरूलाई भ्याक्सिन दिइसकेको छैन, अब फ्रन्ट लाइनमा काम गर्नेहरूले भ्याक्सिन पाइसकेको अवस्था छैन। त्यसकारण अहिलेको तपाईँको पेन्डामिकको औषधि भनेको लकडाउन होइन, यसको विकल्प भनेको चाहिँ लकडाउन पनि किन गर्ने भन्दाखेरि त्यो बेलामा तयारी गर्नलाई हो नि त। त्यो तयारीको पाटो चाहिँ कमजोर भयो। फेरि पनि सरकारको तयारी कसरी हुन्छ, घरमै मान्छे राख्ने विषय लकडाउन मात्रै भयो।
इफेक्टिभ लकडाउन भएन कि लकडाउन मात्रै भयो?
र लकडाउन गर्ने भनेको तपाईँको सधैँभरिलाई घरमा राख्ने भनेको होइन नि त। अहिले हाम्रो तयारी पुगेको छैन, तयारी नपुगेको हुनाले केही समयलाई चाहिँ मान्छेहरूलाई घरमा राखौँ र तयारी गरौँ भन्ने हो नि त। तर त्यो तयारी चाहिँ भएको छैन। त्यो नहुँदाखेरि शिक्षा क्षेत्र अस्तव्यस्त भयो र शिक्षा क्षेत्रलाई त फेरि पनि हेर्नु होला, सबभन्दा पछि खोल्ने यही एरिया हो होइन। पढाइ अहिले नभए नै हुन्छ भन्ने मनस्थिति भएको छ। 10 को विद्यार्थी 2 ब्याचदेखि तपाईँको आफै पास भए, अर्को पनि आफै पास हुन्छु भन्नेमा पुगेको छ।
अब सरले यो समस्याहरू देखाइरहँदा चाहिँ आफै एउटा संस्था पेसागत सङ्गठनको चाहिँ नेतृत्व तहमा हुनुहुन्छ भनौँ न, अब सरको भूमिका चाहिँ कस्तो रह्यो?
हजुर
जस्तो शिक्षक कर्मचारीलाई खोप दिने कुराहरू होलान्, विद्यालय शैक्षिक संस्थामा कार्यरत शिक्षक कर्मचारीलाई खोप दिने कुराहरू, अथवा भनौँ ती विद्यार्थीलाई नै खोपको व्यवस्था गर्ने पहल कदमी त गर्न सक्थ्यो होला नि त संस्थाले।
हजुर, एकदम एकदम। अब यहाँलाई मैले यसलाई घमण्ड नमानिदिनु होला, मैले तथ्यपरक ढङ्गले भनेको नेपालको शैक्षिक क्षेत्रमा काम गर्ने सबै पेसागत सङ्गठनहरूमध्ये सबभन्दा पहिले स्वास्थ्य सावधानीको कुरा उठाउने र वैकल्पिक शिक्षण विधिको कुरा उठाउने सङ्गठन भनेको प्याब्सन हो। यो बाबत हामी आलोचित पनि भयौँ, हामीलाई सारा समाजले एकचोटि गाली पनि गरे। र गत सालको फागुन 23 गते चाहिँ तत्कालीन चाहिँ तपाईँको स्वास्थ्य मन्त्रीले फागुन 23 गतेदेखि शिक्षकहरूलाई भ्याक्सिन दिने भनेर सुरु भयो। त्यो पनि वास्तवमा अगुवाई पहल अरूले पनि पछि थपेर गर्नुभयो, तर यसको चाहिँ फ्रन्ट लाइनमा बसेर हाम्रो सङ्गठनले त्यसको माग गर्यो। र यो सालको पनि यहाँलाई एकदम मैले एकदम अप्ठ्यारो नमानिकन भन्न चाहन्छु, मन्त्रीज्यू जुन दिन चाहिँ तपाईँको सर्वोच्च अदालतले चाहिँ सांसदको चाहिँ पुनर्स्थापना गर्यो त्यही दिन निर्णय गरेको छ, 28 गते। 28 गते निर्णय गरेर सबै शिक्षक कर्मचारीहरू त्यो पनि भेदभाव नगरिकन, सामुदायिक मात्रै किन नभए फेरि सामुदायिकलाई पहिले दिने भन्ने चलन छ नि त नेपालमा त, सबै शिक्षक कर्मचारीहरूलाई चाहिँ भ्याक्सिन दिने भनेर निर्णय पनि तत्कालीन स्वास्थ्य मन्त्री शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले गर्नुभयो। त्यो पनि वास्तवमा हाम्रो अत्यन्तै चाहिँ सजगताका साथ गरिएको प्रयत्नले आएको विषय हो भ्याक्सिनको कुरा।
केही शिक्षक कर्मचारीले भए पनि अहिले खोप लाउन पाएको छन्, त्यो प्याप्सनकै पहल कदमीले गरेर भएको हो।
प्याप्सनको महत्त्वपूर्ण पहल, किनभने हामीले मात्रै पहल गरेर त हुने कुरो होइन, अरू साथीहरूबाट पनि त्यो पहल त भयो, तर त्यो पहलको अगुवाई पनि हामीले गऱ्यौँ, फर्स्टचोटि पहल पनि हामीले गऱ्यौँ र निरन्तर रूपमा फलोअप पनि हामीले गऱ्यौँ। त्यसमा एनप्याप्सनको साथीहरूबाट पनि हामीलाई सहयोग भएको छ, हिसानको साथीहरूबाट पनि सहयोग भएको छ, तर फ्रन्ट लाइनमा बसेर हामीले त्यो विषयलाई सधैँभरि एउटा भन्छ नि तत्काल यो चाहिँ अब अहिले यो परीक्षाको बेलामा नि हामीले लिखित रूपमै मागेका छौँ, तर अब सरकारको तर्फबाट हुनुपर्ने जति हुन सकेका छैन।
अब यति बेला प्याप्सनको सामु एउटा ठुलो चुनौती छ, के भने जो विद्यालयहरू छन्, शैक्षिक संस्थाहरू छन्, उनीहरू आफै धर्मराउने अवस्थामा छन्।
एकदम
एउटा लगानी जोगाउनु पर्यो, एकातिर आफ्नो लगानीको पाटो होला, ठुला ठुला लगानी भएका छन् शैक्षिक क्षेत्रहरूमा, अनि अर्कोतिर के छ भने विद्यार्थीको भविष्य पनि जोगाउनु पर्यो, आफ्नो लगानीतिर मात्रै सुरक्षित गर्नतिर पनि लागेर भएन।
भएन।
अब प्याब्सन चाहिँ एउटा यो पेसागत सङ्गठन यही शिक्षा क्षेत्रको भएको नाताले चाहिँ अब प्याप्सनले यसलाई कसरी हेरेको छ सर?
हामीले यतिखेर अहिले यहाँले उठाउनु भएको विषयमा दुईटा पाटोलाई सँगसँगै लगाएका छौँ, एउटा शैक्षिक गतिविधिको पाटो, अर्को आर्थिक गतिविधिको पाटो। शैक्षिक गतिविधिको पाटोमा हामीले चाहिँ सातै प्रदेशमा प्याब्सन केन्द्रीय कार्य समितिले ट्रेनिङहरू उपलब्ध गरायो। त्यो ट्रेनिङ मध्येको एउटा ट्रेनिङ भनेको चाहिँ how can we digitalize our school भन्ने टपिकमा एउटा गरायौँ, अथवा आइसिटीलाई विद्यालयमा कसरी जोड्ने भन्ने पाटोबाट
अब त नेपाली शिक्षा जबरजस्ती भए पनि टेक्नो फ्रेन्डली हुनै पर्ने बाध्यतामा छौँ हामी।
जहाँ हुनै पर्यो। र हामीले जति पनि यो अनलाइन सेवा प्रदायक सङ्घ संस्थाहरू छन् उहाँहरूसँग भर्चुअल्ली फिजिकल्ली मिटिङहरू गरेर यसलाई तपाईँको सबैको एक्सेसमा कसरी पुर्याउन सकिन्छ भनेर प्रयत्न गऱ्यौँ। एनसेल एनटिसीसँग मागेको कुरा त मैले अघि नै भने, नेपाल सरकारसँग पनि माग्यौँ। यो सिकाइको चाहिँ निरन्तरताको पाटो भयो। अर्को आर्थिक पाटोमा गएर हामीले के गर्यौँ त भन्दा गत साल पनि हामीले मेगा ब्याङ्क र प्राइम ब्याङ्कसँग सम्झौता गऱ्यौँ बिना धितो लोनको लागि। त्यो चाहिँ किन गर्नु पर्यो बाध्य भएर भन्दा नेपाल सरकारसँग हामीले माग गरेका थियौँ, नेपाल सरकारले चाहिँ उचित ढङ्गले एड्रेस गरेन। गत सालको बजेटमा एउटा विषय चाहिँ आयो तपाईँको व्यावसायिक निरन्तरता कर्जा भनेर। त्यो व्यावसायिक निरन्तरता कर्जा लागू भइदिएन। त्यहाँ चाहिँ तपाईँको 50 अरबको फन्ड खडा गर्ने र त्यो फन्डबाट चाहिँ विभिन्न सेक्टरलाई चाहिँ अनुपातिक रूपमा पैसा दिने भनेको थियो। अब सबैभन्दा बढी प्रभावित अनि मध्यम प्रभावित र न्यून प्रभावित भनेर क्राइटेरिया छुट्याएको छ। त्यो मध्ये मध्यम प्रभावितमा गत साल यो प्राइभेट स्कुलहरूलाई राखियो। यो साल हाम्रो प्रयत्न त्यसलाई सबैभन्दा बढी प्रभावित अति प्रभावित राख्नुपर्छ भन्ने छ, किनभने व्यवहारले त्यो देखाएको हुनाले हामीले त्यसलाई त्यसरी मागेका छौँ।
अति प्रभावितमा।
र अहिलेको पनि बजेटमा त्यो कुरा एड्रेस भएको र हामीले चाहिँ गभर्नर्सको चाहिँ टिमैसँग बसेर भर्चुअल्ली बस्यौँ, उहाँहरूलाई कुरा विषय पनि राख्यौँ, विषय पनि बुझायौँ। यो चाहिँ तत्कालीन सरकारको हुँदैको कुरा हो। अब अहिले नयाँ सरकार आइसके पछाडि सरकारको हाउभाउ हेरेर विषयवस्तु आउला।
अब यहाँ अहिले यहाँले उठाइरहँदाखेरि चसक्क मलाई एउटा विषय सम्झनामा आयो। अहिले नेपाल सरकारले चाहिँ जारी गरेको साझा सरकारको साझा नीति तथा कार्यक्रममा कता कता हामीलाई भिज्ने खालको एउटा विषय आएको छ भन्ने सुनिएको छ। अब त्यो विषय चाहिँ अलिकति हाम्रा लागि संवेदनशील छ। अब त्यो असल नियतले सबैलाई हुने गरी ल्याएको रहेछ भने त ठिकै हो, नभए सरकारलाई मैले उजागर यहाँ कोट्याउन खोजेको विषय के हो भने सरकार चाहिँ हतार हतार गरेर तपाईँहरूले शुल्क कम लिनु भनिदिन्छ क्या। शुल्क ठिक्क लिनु भन्यो भने ओके, डिफाइन गर्यो भने ओके, तर कम भनेको के त? 1 लाख लिनेलाई कम ल्याऊ भनेको कि 1000 लिनेलाई कम ल्याऊ भनेको त होइन? 1000 त्यो फी तिर्ने मान्छेको लागि त्यही महँगो भएको छ, 1 लाख तिर्नेको लागि त्यही महँगो भएको छ। यसलाई वैज्ञानिक ढङ्गले सेटल गर्नुपर्छ। के के गतिविधि सञ्चालन गरिएको छ, के के सेवा सुविधा दिएको छ, उपलब्ध गराइएको सेवा सुविधाको आधारमा शुल्क ल्याऊ भन्नुपर्छ। र त्यसको निगरानी भनेको स्थानीय तहले गर्नुपर्छ। राज्यले एउटा विधि दिने हो र निगरानी भनेको स्थानीय तहले गर्ने हो। काहीँ समस्या आए सरोकारवालाहरूसँग बस्ने हो। त्यसो चाहिँ सरकारले गरोस् भन्नको लागि हामी सचेत छौँ। अब हामीले अहिले गरेको दुई आर्थिक हजुर।
त्यसो भए नि सर, जस्तो यति बेला जति बेला चाहिँ यो माउ संस्था भनौँ न प्याब्सनलाई होइन, आफ्नो शैक्षिक संस्थाहरूका माउ संस्था, त्यो माउबाट जुन संरक्षण पाउनुपर्ने थियो शैक्षिक संस्थाहरूले, सदस्यहरूले, छोराछोरी विद्यालय शैक्षिक संस्थाहरूले, तिनीहरूले पाएका छन्। त्यसो भए
अब यसलाई उहाँहरूले फिल गर्ने कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ भने, अब छोराछोरी भन्नु तपाईँले उदाहरणमै कुरा गरेर म उदाहरणमै कुरा गर्छु, छोराछोरीले जे एक्सपेक्ट गरेका छन् त्यो सबै कुरा बाबुआमाले दिन सक्छ भन्ने त हुँदैन, तर बाबुआमाले असल नियतका साथ प्रयत्न गरेको हुन्छ।
होइन, कम्तीमा संरक्षण छ कि छैन भन्न खोजेको।
छ। हामी नीतिगत रूपमा विद्यालयहरू डुब्न दिँदैनौँ, यसमा काहीँ कतै पनि कन्फ्युजन छैन नीतिगत रूपमा। अब आर्थिक रूपमा भोलि सबैलाई उठाउन सक्छौँ त्यो ग्यारेन्टी त प्याब्सन जस्तो संस्थाले लिन नसक्ला, तर पनि आर्थिक प्याकेजहरू सरकारसँग माग गर्ने, सामूहिक रूपमा प्रयत्न गरेर सदस्य विद्यालयलाई परेको आर्थिक समस्या पनि, आर्थिक गर्जो पनि टार्ने गरी हामी कार्यक्रम ल्याउँछौँ, ल्याइ पनि राखेका छौँ।
नसक्ला।
यति कुरा चाहिँ मैले तपाईँलाई एकदम कन्फिडेन्टली भन्न सक्छु।
मैले अघि पनि जोडेँ अलिकति, जबरजस्ती भए पनि हामी टेक्नो फ्रेन्डली भएको छौँ। अनलाइन क्लास, भर्चुअल माध्यमबाट विभिन्न अरू प्रयोगहरू हुन खोजिरहेछन् नेपाली शिक्षा क्षेत्रमा।
खोजिरहेछ।
अब हामी चाहिँ यो वैकल्पिक माध्यम अपनाइरहँदा चाहिँ यो कतिको प्रभावकारी भएको पाउनुहुन्छ?
यो सानो कक्षाको लागि प्यारेन्ट्सहरू नियमित रूपमा बसिदिनु भएन भने लगभग लगभग गर्नु र नगर्नु जस्तै हो, किनभने त्यो बच्चा आफै चलाउन पनि जान्दैन है। र जसकोमा डिभाइसहरू राम्रो छ र जो बच्चाले पढ्नुपर्छ भनेर बुझेको छ त्यो नानीहरूको लागि यही विधिबाट पनि बिस्तारै जान अथवा 2 वर्ष 4 वर्ष पनि जान सकिन्छ। तर त्यहाँ कुरो के छ त भन्दा मान्छेले सिक्ने भनेको चाहिँ तपाईँ र म भेट हुँदाखेरि सिक्ने, तपाईँ र म सँगै उफ्रिँदाखेरि सिक्ने, जीवनका धेरै पाटो छ नि त, एउटै ग्राउन्डमा उफ्रिँदा सिक्ने, एउटा क्यान्टिनभित्र सँगै 15-20 जना मान्छे हुल बाँधेर जाँदा सिक्ने, कहिलेकाहीँ झगडा गर्दा पनि सिकिन्छ, लड्दा पनि सिकिन्छ होइन, लर्निङ बाई डुइङ छ नि, त्यस्ता थुप्रै गतिविधिहरूलाई चाहिँ असर पार्छ।
लर्निङ बाई डुइङ भन्छ नि।
तर नियमित तपाईँको लर्निङ प्रोसेसलाई चाहिँ ठुलो क्लासको र म पढ्नुपर्छ भनेर बुझ्नेहरूको लागि यस्तो बेलामा पर्याप्त छ। तर सधैँभरि यो नै विकल्प रोजियो भने त गाह्रो हुन्छ। अहिले अब तपाईँको खुल्ला विश्वविद्यालयले कुनै पनि परीक्षा रोकेको छैन, केयुको कुनै पनि परीक्षा रोकिएको छैन, नेपालकै कुरा हो नि त।
अब होइन, हामी वैकल्पिक माध्यम अपनाइरहँदा नि सर, हामी एउटा त्यस्तो देशमा बस्छौँ जुन देशले चाहिँ शिक्षालाई मौलिक हकको रूपमा चाहिँ व्याख्या गरेको छ। अनि काठमाडौँमा अझ भनौँ सुविधा सम्पन्न विद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा पढ्ने विद्यार्थीहरूले अनलाइन क्लास भनौँ, जुनसुकै वैकल्पिक माध्यम भनौँ, पढ्न पाउने। एउटा उदाहरण म तपाईँलाई दिउँ, जस्तो कालीकोट जिल्लामा एसईको रिजल्ट आएको 2 दिनपछि चाहिँ विद्यार्थीहरू रिजल्ट हेर्न 2 दिन 3 दिनसम्म पाएनन् उनीहरूले।
होइन, एकदम एकदम सही छ।
किन पाएनन् भन्दा त्यहाँ नेटवर्कको समस्या थियो। हामी त्यो देशमा बस्छौँ जहाँ एउटा टेलिफोनको टावर नभएर चाहिँ विद्यार्थीले रिजल्ट हेर्न पाउँदैन भने अब त्यहाँ अनलाइन क्लासको एक्सपेक्टेसन कसरी राख्ने सर?
रुखमाथि, हजुर, रुखमाथि चढेर फोन गर्नुपर्ने ठाउँ पनि छ।
ओहो,
त्यस कारण वैकल्पिक शिक्षण पद्धति भनेको अनलाइन मात्रै होइन क्या, यहाँ त्यसरी पो अलिक गलत भयो कि भन्ने लाग्छ हामीलाई। तपाईँको नेपाल सरकार शिक्षा मन्त्रालयले राम्रो निर्देशिका जारी गरेको छ, त्यहाँ 5वटा क्याटेगोरी छुट्याइदिएछ हेर्नु है।
होइन, रेडियो, टेलिभिजन अरू विभिन्न माध्यम होलान्।
हो, त्यस्तो विद्यालयहरूमा मैले भने नि त तपाईँको चाहिँ नेपाल सरकारले पालो गरेर ल एक दिन आज साइन्सको टिचर, अर्को दिन अर्को टिचर, टोल टोलमा खटाउन पनि सक्छ। तपाईँको चाहिँ त्यो हामी वर्कसिट भन्छौँ नि, वर्कसिट तयार गरेर बाँड्न सकिन्छ, वर्कसिट छापेर बाँड्न सकिन्छ। इच्छा। अब यहाँ मैले एउटा विषय जोड्छु तपाईँलाई। अब हामी कृषकको सन्तान, खेती भएन भने खेती गर्न छोड्छ किसानले? नयाँ नयाँ कसरी चाहिँ खेती हुन्छ भनेर खोजी गर्छ होइन, के कमजोरी हो भनेर खोजी गर्छ, किन मरो भन्छ, किन फलेन भन्छ, किन सुको भन्छ नि।
के कमजोरी भयो मेरो खेतीमा?
त्यस्तै यो बेलामा हामी शिक्षकहरू पनि हामीले यो बेलामा कसरी सिकाउन सक्छौँ भनेर खोज्ने दायित्व चाहिँ हाम्रो हो। त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने भनेको सरकारले हो।
खोज्न पाउने, खोजेपछि त्यसलाई एप्रिसिएट गरिदिने, त्यसलाई रिकग्नाइज गरिदिने चाहिँ सरकारको काम हो। खोज्ने काम चाहिँ हामी पढाउने मान्छेहरूको
तर फेरि अर्को प्रसङ्ग के भने त्यसैले फरक पर्सपेक्टिभबाट हेर्ने हो भने त्यो किसान त एउटा बाली मरिसकेपछि त्यो अर्को बाली फलुन्जेल त बाँच्नु पर्ला नि त, उसलाई बचाउने माध्यम छ त शिक्षामा?
होइन, त्यो हुनुपर्छ। भएको छैन भन्ने कुरा छलफलको विषय भयो।
अँ।
अब यसो छ, तपाईँको अहिले टोटल्ली चाहिँ अलिकति त्यो हात उठाएर क्या थुप्रै चाहिँ नेपालको समुदायमा एउटा के समस्या रह्यो भने हुँदैन सकिँदैन भन्ने मनोविज्ञान चाहिँ हाम्रो ठुलो समाजको ठुलो हिस्सामा भइदियो। अहिले पनि सिक्न सकिन्छ, अहिले पनि। अब तपाईँलाई म फेरि अर्को उदाहरण जोडेँ, नेपालमा 15,000 विद्यालय चाहिँ 100भन्दा कम विद्यार्थी भएका विद्यालय छन्। त्यो 15,000 विद्यार्थीमा विद्यालयमा चाहिँ तपाईँको चाहिँ सोसल डिस्टेन्स बनाउन के अरे मेन्टेन गर्न सकिँदैन थियो?
सकिन्छ। अँ।
अहिले पनि तपाईँको चाहिँ कोरोनाको सङ्क्रमण नभएका क्षेत्रहरू छन्, त्यहाँ काम गर्न सकिँदैन थियो? सकिन्थ्यो नि त।
सकिन्छ। अँ।
त्यस कारण विकल्प खोजिएकै छैन क्या, सकिँदैन हुँदैन भनेर मान्छे बढी बसेको छ।
अब ठ्याक्कै म सरलाई यहीँनिर रोकेँ एकछिन। विकल्प हामी अरूलाई सिकाउने क्षेत्रका मान्छेहरू, ज्ञान बाँड्ने क्षेत्रका मान्छेहरू आफै एउटा अलमलमा रुमलिएर चाहिँ आफैले कुन बाटो जाने, अब म what next भन्ने किन भेटाउन नसकेको सर?
अब यो यसो हो, तपाईँको फेरि यो त के हुन्छ भने एउटा यो परिवेश भनेको चाहिँ विभिन्न कम्पोनेन्ट हुन्छ नि त समाजका, त्यो सबै कम्पोनेन्ट मात्रै एउटा कम्पोनेन्ट मात्रै कमजोर हुँदा पनि एउटा कम्प्लिट चिज चाहिँ बन्दैन। तपाईँ सिमेन्ट मात्रै भएन भने पनि घर बनेन, इँटा मात्रै भएन भने बनेन। त्यसकारण यो कम्पोनेन्टहरूको पनि समस्या हो। अब हामीले चाहिँ साथीहरूलाई सबै विकल्पसहित प्रयोग गर्न भनेका छौँ, तर साथीहरूले गर्नु भएको छैन। सबैले गर्नै नसकेको, जसले गर्न खोज्नु भएको छ नि त्यो ठाउँमा हेर्नुहोस् न प्रगति भएको छ नि त।
अनि गर्न नखोज्नेहरूलाई, नसक्नेहरूलाई उनीहरूलाई सहयोग गर्ने होला, निर्देशन दिने होला, त्यो त भूमिका रहला नि त प्याब्सनको।
पक्कै पक्कै मैले अघि नै भने हाम्रो तर्फबाट त हामीले सबै कुरा गरेका छौँ। जसले गर्न खोज्नु भएको छ हामीले भर्चुअल्ली ट्रेनिङ दिनेदेखि लिएर तपाईँहरूलाई आवश्यक पर्छ भने डिभाइसका कुरा छ, आर्थिक प्याकेजका कुरा छन्, ब्याङ्कसँग गएर सम्झौता गरेका छौँ। हामी आफू साँची बसेर ब्याङ्कबाट आर्थिक सहयोग पनि भनेको सहयोग भनेको लोन होइन, के अरे अनुदान होइन, लोन भनेका छौँ।
अनुदान होइन, लोन।
त्यो एउटा पाटो रह्यो। अर्को भनेको चाहिँ तपाईँको हामीले उहाँहरूलाई इन्करेज गर्ने हो। तर म चाहिँ जुन दिन विद्यालय खोल्छ त्यही दिनदेखि खोल्छु भनेर बस्नेहरूका लागि हामीले केही गर्न सकेका छैनौँ। तर ल न मैले यसो गर्न खोजेँ भन्नेहरूका लागि हामीले यहीँबाट मेन पावर
आफूले पुसअप गर्दा अलिकति आफू पनि फोर्स गर्नेहरूलाई चाहिँ।
खोज गर्नेहरूलाई हामीले पर्याप्त गरेका छौँ। र हाम्रा पनि अब अग्रज हुनुहुन्छ नि, अघि तपाईँले भन्नुभयो एडभान्स टेक्नोलोजी भएका विद्यालयहरू, उहाँहरूबाट पनि हामीले सहयोग प्राप्त गरेका छौँ, उहाँहरूबाट पनि सहयोग भएको छ। अब नेपाल सरकारले नै अघि मैले भने शिक्षा मन्त्रालयले ल्याएको निर्देशिका मात्रै सबैले चाहिँ लागू गर्ने हो भने अहिले कुनै दिन पढाइ रोकिँदैन। तर त्यो कसले इम्प्लिमेन्टेसन गर्ने भन्नेमा उहाँहरूको बिचमा तानातानी छ।
अब त्यो विद्यालयले अध्ययन गर्नु पर्ला, व्यवस्थापनले अध्ययन गर्नु पर्ला, लोकल बडिजहरूले अध्ययन गर्नु पर्ला।
त्यस्तो गाह्रो पनि छैन, गाह्रो पनि छैन।
होइन, मैले भन्न खोजेको त्यो बुझ्नु त पऱ्यो नि त, त्यसको जिस्ट के छ भन्ने कुरा।
अब हो पऱ्यो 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 पऱ्यो। अनि अब म चाहिँ कसरी बसेको छु भने म अब अहिले के पनि गर्दिनँ भन्ने।
हात बान्ने, नेपाल सरकारले केही गरिदिएन भन्ने।
त्यस कारण प्रयत्न हामीले पनि गर्नुपर्छ। मैले तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत हाम्रा सदस्य साथी मात्रै होइन, शिक्षा क्षेत्रमा लागेका मान्छे मात्रै होइन, आम नेपाली जनसमुदायलाई यो बेलामा होस्टेमा हैँसे गर्नुपर्छ। अनलाइन भइरहेको छ भने केही त भएको छ भनिदिनु पऱ्यो क्या। खत्तम भयो, बिग्रियो, पैसा लिन खोज्यो मात्रै भनेर गाली गरेर भएन, त्यसरी डिस्करेज गर्नु भएन, वैकल्पिक भएन।
एउटा पाटो मात्रै हेरेर पनि भएन, पैसा लिनुपर्छ भनेपछि स्कुलले भाडा तिर्नु पर्ला, स्कुल सञ्चालन खर्च होला, त्यो अनलाइनमा पनि टिचरै चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो।
ठिक छ, यस्तो बेलामा पनि ठगी गर्छ भने त्यसलाई राज्यले कारवाही पनि गर्नुपर्छ होइन, तर इन्करेज पनि सँगै लानु पर्यो।
गर्नुपर्छ। अब नेपालको चाहिँ पोस्ट कोभिड एजुकेसन कस्तो होला भनेर चाहिँ धेरै विद्यार्थीहरूलाई, नेपाली अभिभावकहरूलाई चाहिँ यो एउटा जिज्ञासा रहेको पाइन्छ सर। अब तपाईँ एउटा संस्थाको पनि हुनुहुन्छ, सँगै तपाईँ आफै शैक्षिक संस्थामा पनि आबद्ध हुनुहुन्छ। अब तपाईँको विचारमा नेपालको कोभिड पछिको शिक्षा कस्तो होला सर?
अब कोभिडको बारेमा चाहिँ तपाईँको वैज्ञानिकले पनि पत्ता लगाउन सकेनन् होइन। पहिलोचोटि आउँदाखेरि यति उमेरदेखि माथिकालाई तलकोलाई खतरा छैन भनियो, त्यस पछाडि त्यो उमेर घट्दै घट्दै अहिले बालबालिकातिर सरेको छ। भोलि चाहिँ अब अहिलेसम्म कहिल्यै नलागेकालाई बढी लाग्ने समस्या पनि आउन सक्छ र कहिलेसम्म रहन्छ भन्ने ग्यारेन्टी नभएको हुनाले अहिले तपाईँको खोपको चाहिँ जुन व्यवस्थापन हुँदै गएको छ त्यसले एउटा आशा जगाएको छ। अब यो भ्याक्सिनेटेड भइसके पछाडि हामीले कोभिडसँग कसरी सङ्घर्ष गर्दै अगाडि बढ्ने भन्ने कुरा चाहिँ सबभन्दा पहिले सिक्न जरुरी भयो। अरू त्यो औपचारिक शिक्षा भनेको एक वर्ष ढिलो भएर मान्छे सकिँदैन, 2 वर्ष ढिलो भएर मान्छे सकिँदैन, तर त्यो त्यस पछाडि सधैँभरिका लागि थला पर्ने स्थितिबाट हामीले पहिले समाजलाई उन्मुक्त गराउनु पर्यो। त्यो एउटा मात्रै क्षेत्र होइन, सबै क्षेत्रमा त्यस्तो भएको छ। अब तपाईँको धेरै त्यस्ता देशहरू छन् जहाँ अहिले कुनै पनि बेला पढाइका गतिविधिहरू रोकिएका छैनन्, अरू गतिविधि पनि रोकिएका छैनन्। त्यसकारण पहिलो पाटो यो रह्यो। दोस्रो यहाँले भन्नुभयो चाहिँ त्यस पछाडिको भनेको के भने केही राम्रा अभ्यासहरूको सुरुवात भएको छ, त्यसको निरन्तरता दिन सकिन्छ कि सकिँदैन हामी संवेदनशील छौँ। र केही गलत अभ्यासहरू भएका छन्, त्यो गलत अभ्यासहरूलाई किनभने आदत पऱ्यो नि त, नपढिकन परीक्षा दिने, नपढाइकन पैसा प्राप्त गर्ने, होइन होइन हो, त्यस्ता जुन गलत नपढाइकन पैसा पनि ल्याएछन् होइन, कामै नगरिकन उहीँ उहीँ पैसा पनि आछ, काम गरेर पनि पैसा नपाउने पनि भएको छ होइन।
4 GPA ल्याउन त सजिलो रहेछ होइन?
जस्तो हाम्रै कुरा गर्दा अब यो त फ्रेङ्क कुरा हो नि त, हामीले हिजोको चाहिँ तलबमान अहिले दिन सकेका छैनौँ, भोलि पनि हामी कम दिन खोज्ने हौँ कि, कामै नगरिकन भनेको सबैलाई होइन तर
कार्ल मार्क्सले भनेको जस्तो समस्यामा सबैभन्दा बढी एक्सप्लोइट गर्न सकिने नै लेबरलाई हो नि त।
लेबरलाई हो होइन, त्यो वास्तवमा भएको छ होइन। हो त्यस्ता पक्षहरूले फेरि निरन्तरता पाउने हो कि केही त्यस्ता ड्रब्याक्सहरू छन्, त्योसँग हामी सचेत हुनुपर्छ। केही धेरै राम्रो अभ्यासहरूको सुरुवात भएको छ, अब यसले यो सँगसँगै नेपालको शिक्षा क्षेत्रलाई डिजिटलाइज गर्नेतिर हामी अगाडि बढ्नुपर्छ, टेक्नो फ्रेन्डली बनाउनुपर्छ र मूल्याङ्कन पद्धतिमा पनि चेन्ज गर्नुपर्छ। हिजोकै हजुर हजुर
अन्त्यमा मैले केही यहाँलाई सोध्न छुट्याएँ जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ।
त्यस्तो त केही नहोला। अब अहिले सबैभन्दा अब यहाँहरूले पनि मलाई लागेको व्यक्तिगत कुरा के छ भने हामी अर्काको क्रिटिसाइज गर्नमा बढी व्यस्त छौँ, त्योभन्दा अर्काले गरेको राम्रो एउटै पनि छ भने त्यो कुरालाई बढी चाहिँ हाइलाइट गरौँ। र अर्को चाहिँ के छ त भन्दा फेरि सक्नेले चाहिँ जे पनि गर्न पाउने छ नि, त्यो चिजको अन्त्य गर्न सबै समाज जागरुक हुनुपर्छ। एउटा एउटा जस्तो सरकारले गरेन मात्रै भनेर पुगेन नि त होइन, त्यस्तै धेरै कुराहरू छन्। विकृतिहरूका विरुद्ध सबैले एकजुट भएर लड्ने हो। मेरो मान्छेले बोल्यो कि तेरो मान्छेले बोल्यो भनेर हेर्ने चलन छ नि त। मेरो मान्छेले बोलेको जे पनि ठिक, तेरो मान्छेले बोलेको जे पनि बेठिक भन्ने छ। यो कल्चरहरूलाई हटाएर लग्यौँ भने पेन्डामिकसँग लड्ने पनि त्यसरी हो। यो त एउटा महामारी हो, मान्छे छानेर त्यसले चाहिँ प्रभाव पार्ने होइन। सबैका लागि भएकोले हामी सबै एकजुट भएर, सबै क्षेत्रका मान्छेहरू एकजुट भएर यसलाई सँगसँगै लानुपर्छ। र अब कोभिडसँग डराउने होइन, सतर्क हुने हो भन्ने मनोविज्ञान हामीले बिस्तारै अगाडि बढाउनुपर्छ। म यति नै भन्छु र
हुन्छ, यहाँको महत्त्वपूर्ण समय मात्र एजुकेसनलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।